ज्यूलाई यस नायक जागृति समूहकी अध्यक्ष लगायत सम्पूर्ण परिवारले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई सम्मानको निमित्त म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र निकै माया र सद्भाव व्यक्त गरिरहनु भएको छ। उहाँहरू यस धाममा पाल्नुहुन्छ, यस धामका निमित्त सहयोग भूमिका निर्वाह गर्नुहुन्छ र यहाँबाट पनि सो कार्यका निमित्त उहाँ जानुहुन्छ र सहयोगी भूमिका, आत्मीयता अत्यन्तै निकटता छ। सम्मानको लागि अगाडि बढाइदिनु होला कृपया। हामी आजको दिन यो शुभ कार्य, शुभ भावना र शुभ सत्सङ्कल्प गर्ने अत्यन्तै ऊर्जावान दिन हामीलाई स्वामीजीको सान्निध्यमा भइरहेको यो कार्यक्रम उहाँको शुभकामनाको यो अवसरमा गरिने यी पुण्य कामहरू हाम्रा लागि ऊर्जावान छन् र हाम्रा जीवनका निमित्त गति प्रदान गर्ने महत्त्वपूर्ण दिनको रूपमा हेरिएको छ। आज विशेष गरेर हामी सनातनीहरूका निमित्त निकै महत्त्वपूर्ण दिन पनि हो यो आजको पौष 15 र यो पौष 15 का दिन संयोगले हामीले यो दिनलाई विशेष अवसरको रूपमा लिन पाएका छौँ र यो धामले विशेष अवसरको रूपमा अगाडि बढाइरहेको छ र यो कार्यहरू अघि बढिरहेको छ। यसै गरी सदा सर्वदा रहिरहोस् र स्वामीजीको सत्सङ्कल्प हामीलाई मिलिरहोस्, सत्सङ्कल्प पूर्ण गर्नका निमित्त हामीलाई ऊर्जा मिलिरहोस् र हरेक क्षेत्रबाट, हरेक विधाबाट पाल्नुहुने, हरेक तह र तबकाबाट पाल्नुहुने, हरेक निकायबाट पाल्नुहुने सम्पूर्ण प्रबुद्ध व्यक्तिहरूप्रति हार्दिक हार्दिक नमन र हामीलाई सदा सर्वदा रहिरहेको छ। हाम्रा निमित्त सबै मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, सबै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। हामी आज यहाँ कसैलाई माथि देख्ने र कसैलाई तल देख्ने हामी गर्दैनौँ। सबैलाई समान रूपबाट, समभावबाट, समदृष्टिबाट हामी हेर्ने गर्छौँ। स्वामीजीको यही हामीलाई निर्देश रहिरहन्छ र हामी अन्य क्षेत्रभन्दा यो क्षेत्रमा र यस धाममा विशेष फरक दृष्टिबाट हेर्ने गर्छौँ। सबैलाई समभावबाट, समदृष्टिबाट हेर्ने गर्छौँ र उहाँको शुभ भावना पनि त्यही रहिरहन्छ। हामी यो कल्पना गरिरहन्छौँ।
बाबु छौ यहाँ छेउमै बस्नु। स्वामीनारायण भगवानको, नरनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, विघ्नहर्ता भगवानको, अष्टविनायक भगवानको, भागवत भगवानको, भगवानको। सबैले ताली बजाउनु है, ताली बजाउने। स्वतन्त्रता हितरूपा
मुनि जनतन्त्र सदाभिनन्द प्रजावत्सलां वन्दे, प्रजावत्सलां वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
ल सबै बस्नु होला अब, होइन? ल माननीयज्यूलाई अगाडि राखौँ। मेयर साहब, माननीयज्यू, उपमेयर। ल बसौँ। ल सबै बसौँ है, सबै बसौँ, शान्तपूर्वक बसौँ। नारायण।
तल्लो एउटा हान्ने। त्यही त।
अब हाम्रो धर्मसभा आरम्भ हुन्छ।
दाइको अगाडिबाटै
र धर्मसभाको निमित्त म नारी जागृतिको अध्यक्षज्यूलाई आग्रह गर्छु, तपाईँहरूको पनि नारी जागृतिको तर्फबाट अब धर्मसभाको आरम्भ हुन्छ।
गुरु पनि यहाँ बोलेको
हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका माननीय सांसद भोजराज बाबु, खलराज पाण्डेज्यू, मेयर साहब, उपमेयर लगायत सम्पूर्ण भक्त महानुभावहरू, अब यो हाम्रो शुभकामना कार्यक्रम मात्रै हो, अरू त्यस्तो केही छैन, औपचारिकता केही छैन, होइन? आज मेरो जन्मोत्सव, सबै भक्त महानुभावहरू श्रद्धापूर्वक यहाँ आउनुहुन्छ अनि एउटा शुभकामना आशीर्वाद ग्रहण गर्ने, शुभकामना दिने अनि तत्पश्चात प्रसाद ग्रहण गर्ने जाने। यसमा अरू त्यस्तो औपचारिक प्रोग्राम केही रहँदैन। र अब नारी जागृतिको के कार्यक्रम छ कि छैन? ए विष्णु कता गए? छ, कतिखेर छ? ल मिलाउने होइन। र अब हाम्रो माननीय सांसदज्यूको समय पाबन्दी रहन्छ, हामी उहाँको समयलाई विचार गर्नुपर्छ। मैले यहाँ आएको भक्तहरूलाई आशीर्वाद दिँदै गर्छु। माननीयजीले आफ्नो शुभकामना दिनुहुन्छ, तत्पश्चात हाम्रो मेयर साहबले, अनि त्यस पश्चात हाम्रो सावित्री छोरीलाई दिनभरि राख्ने हो। यहाँ नगरपालिकाको काम आज मेयर साहबले गर्नु पर्यो हो। सावित्री छोरी आज नारी जागृतिको कार्यक्रम भएको हुँदा सावित्री छोरी अन्तिमसम्म बसेर यो कार्यक्रमलाई पूर्ण गरेर अनि यहाँबाट जाने कार्यक्रम रहन्छ। र अब हाम्रो माननीयज्यूले शुभ आशीर्वाद, शुभ कामना मन्तव्य र हाम्रो यो सबै कुराहरू संयोजन गर्ने, बाहिरबाट सबै कुराहरू व्यवस्थित मिलाउने, आएका विशिष्ट अतिथिहरूलाई स्वागत सम्मान गर्ने हाम्रो टङ्क पोखरेल बाबु। अब आफ्नो ती बच्चा बच्ची जस्तो लाग्छ मलाई सबै, यो सम्मान गरेर बोल्न पनि त्यति श्रेष्ठ लाग्दैन हैन। उहाँहरूलाई यसो यसो गर्नुभयो भन्दाखेरि अपमान गरे जस्तो लाग्छ। र अब हाम्रो माननीयज्यूले तत्काल आफ्नो मन्तव्य शुभकामना प्रदान गर्नुहुन्छ। बडा मृदुभाषी हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, धार्मिक हुनुहुन्छ। उहाँको राजनैतिक जीवन पनि मङ्गलमय बन्दै जाओस्। मन्त्री बनिसक्नुभयो, अब पोस्ट रह्यो प्रधानमन्त्रीको। उहाँका सबै सदिच्छाहरू परमात्माले पूर्ण गरून् र मैले माननीयज्यूलाई आफ्नो अभिव्यक्ति राख्नको लागि आग्रह गर्दछु। र तत्पश्चात हाम्रो मेयर साहब, अब हजुरहरूलाई म खुसीको कुरो के सुनाउँछु भने राम मन्दिर प्रतिष्ठाको निमित्त मलाई विशेष निमन्त्रणा छ। साधु सन्तहरूको पङ्क्तिमा अग्र भागमा बसेर म साँसी बसेर अनि माननीय प्रधानमन्त्री, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीजीले त्यसको समुद्घाटन अनावरण गर्ने कार्यक्रम छ, माङ्गलिक कार्यक्रम छ। हामी सबै वैदिक सनातन धर्मका सन्तहरू त्यहाँ जान्छौँ अनि हामी साक्षी बग्छौँ अनि प्रधानमन्त्रीज्यूबाट त्यसको अनावरण हुन्छ। अनि तत्पश्चात फेरि हामी यहाँबाट मुक्तिनाथ जान्छौँ नगरपालिकाको नेतृत्वमा। मुक्तिनाथ गएर मुक्तिनाथको 108 धाराको जल लिएर अनि हामी त्यही प्रोग्राम बनाएर।
श्री स्वामीनारायण भगवानको, नरनारायण भगवानको, लक्ष्मीनारायण भगवानको, मुक्तिनारायण भगवानको, विघ्नहर्ता भगवानको, कष्टभञ्जन भगवानको, भागवत भगवानको, व्यास भगवानको, गौ माताको, नेपाल जननी माताको, भक्त और भगवानको।
स्वामीनारायण भगवानको जय हो, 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 जय हो। स्वामीजी महाराजको आजको आनन्दको, स्वामीजी महाराजको जन्म उत्सवको उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूको, अतिथि पाहुनाहरूको सबको जय हो, सबको मङ्गल हो, सबको शान्ति हो, सबको कल्याणै कल्याण होस्।
ल अब
हरिओम तत्सत, नारायणम नारायणम।
अब एकै मिनट बाबु है, यिनीहरूको फेरि इच्छा छ कि माननीयज्यू र मेयर साहब 2 मिनट बस्दिए हुन्थ्यो भन्ने इच्छा गरेछन्। हजुरहरू यसो यतापट्टि आउनु पर्यो दुईजना। ल अब नारी जागृति माथि आइहालौँ अभिनन्दनको लागि। तपाईँहरू 2 मिनट उठिराख्नु होला है, 2 मिनट उठिराख्नु होला। बाबु नेपाल जननी बन्दे लगाऊ, नेपाल जननी बन्दे लगाऊ। ल तपाईँहरू आफ्नो सामग्री लिएर माथि आइहाल। नारी जागृतिको सबै आउनु पर्दैन, 4-5 जना मात्रै आउने है। पूर्व अध्यक्ष, 3टा पूर्व अध्यक्ष मात्रै आउने, अरू सबै तल बस्ने। राधिका भट्टराई, विष्णु कौडिन्य अनि पुष्प सापकोटा र अहिले वर्तमान अध्यक्ष विष्णु बोहरा, 4जना मात्रै अध्यक्षहरू माथि आउने है। सबै उठिदिनु होला, सबै उठिदिनु होला है, एकैछिन सबै उठाउँला। बाबु नेपाल जननी बन्दे लगाऊ है।
Line in.
पञ्चकन्याहरू उठ, थोरै अगाडि उठ। ल
Line in. Bluetooth connected.
र नेपाल माताको पुकारको साथमा हामी सम्पूर्ण तीर्थस्थलहरू, देवस्थलहरूको हामी पुकार गर्छौँ। अनि त्यसको साथमा नारी जागृति तर्फबाट गुरुको पूजन हुन्छ। सबैले ताली बजाउने है, सबैले ताली बजाउने है।
हामी शान्त बसौँ ल। कति।
खै जेडु मजुर र तुलसी दाई सबै अगाडि लिएर आउनु है, स्वामीनारायणको भजन गाउन स्वामीजीले अगाडि आउनु तुलसी दाई। स्वामी नारायण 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 स्वामी नारायण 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 नारायण। आज भन्दा भोलि भन्दा बित्यो यो जुनी, प्रभु सेवा गरेर नै मुक्ति हुने। स्वामी नारायण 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 स्वामीजी महाराजको कोटि प्रणाम छ हाम्रो, कोटि प्रणाम। आउनुभयो, बनाउनु भयो गुरु बनाउनु भयो, नयाँ गाउँलाई तीर्थ स्थल बनाउनु भयो। स्वागत गर्दछौँ हामीले, स्वागत गर्दछौँ, मुक्तिनाथमा आउने सबलाई स्वागत गर्दछौँ। स्वागत, हजुर, स्वागत गर्दछौँ हामीले, स्वागत गर्दछौँ, सांसद मेयर सम्पूर्णलाई स्वागत गर्दछौँ। स्वागत गर्दछौँ हामीले, स्वागत गर्दछौँ, सांसद मेयर सम्पूर्णलाई स्वागत गर्दछौँ। ए आउनु होला है भक्त, आउनु होला है, मुक्तिनाथमा दर्शन गर्न आउनु होला है, आउनु होला है भक्त, आउनु होला है, मुक्तिनाथमा दर्शन गर्न आउनु होला है। ए आउनु होला है भक्त, आउनु होला है, मुक्तिनाथमा दर्शन गर्न आउनु होला है, आउनु होला है भक्त, आउनु होला है, मुक्तिनाथमा दर्शन गर्न आउनु होला है, मुक्तिनाथमा दर्शन गर्न आउनु होला। स्वामीजी महाराजको जय हो।
नारायण स्वामीनारायण भगवानको। अब हाम्रो मङ्गल आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका माननीय सांसदज्यू मेयर साहबलाई हामी विदाई गर्छौँ र प्रसाद ग्रहण गरेर जाने हुन्छ, उहाँलाई विदाई गर्छौँ। र अब हाम्रो योग समितिको तर्फबाट एउटा नृत्य, राम्रो नृत्य प्रस्तुत हुन्छ। त्यो आउने बाटो यहाँ छोडेर बस्नु पर्यो है, सबै यो उत्तरतिर बस्नुहोला, आउने बाटो छोडेर बस्नु पर्यो। हुन्छ, हाम्रो मेयर साहबलाई बधाई छ है।